ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामी अहिले 49 नम्बरदेखि लिएर 22 23 52 53 नम्बरसम्मको सूत्रकै यसैको सेरोफेरोमा यात्रा गरिरहेका छौँ। यो सूत्रमा चाहिँ यहाँ सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा असाध्यै असाध्यै अति अति चाहिँ महत्त्वपूर्ण भनेको यो विकारहरू, आवरण भन्छ। जस्तो सूर्यलाई चाहिँ कहिले कहिले बादलले ढाकिदिन्छ, जस्तो हामीहरूको चाहिँ अब बत्ती चिम चाहिँ हामीले वर्षौँसम्म बालिराख्दाखेरिमा त्यो चिममा त्यसले धुलो र धुवाले ढाकिदिन्छ। जस्तो हामीले अब गाउँघरमा पहिला पहिला त आगो बालेर खाना पकाउनु पर्थ्यो, त्यो आगो पनि जस्तै एकदमै बल्ने खालको दाउरा छ र बलिरहेको छ भने नि त्यो आगोलाई खरानीले ढाकिदिएको हुन्थ्यो। आगो छ भित्र तर खरानीले चाहिँ बाहिरबाट ढाकेपछि अनि त्यो जुन तातो हो आउनु पाउँदैन र अनि ठटाक ठुटुक ठटाक ठुटुक गरेर दाउरालाई चाहिँ चलाउनु पर्ने हुन्छ। दाउरालाई हल्लायो चलायो अलिकति थर्काइदियो भने अनि खरानी जति सबै जान्छ। त्यसपछि फेरि आगो चाहिँ नि एकदमै राम्रोसँग चाहिँ उज्यालो तातो दिने बन्छ। ठिक त्यस्तै किसिमको चाहिँ हामीहरूको यो शरीर, हामीहरूको यो मन जो एउटा भित्र एउटा ऊर्जा छ, शक्ति छ, एउटा दियो बलिरहेको छ या एउटा सूर्य चम्किरहेको छ या हाम्रो भित्र चाहिँ एउटा एकदम चहकिलो बिजुलीको बल्ब जलिरहेको छ, बलिरहेको छ। त्यो जन्मेदेखि नमरुन्जेलसम्म त्यो बत्ती बलेको बलै हुन्छ, बलिरहन्छ, बलिरहेकै हुन्छ। तर समय बित्दै बित्दै उमेर अनि हामीहरूको बढ्दै जान्छ त त्यो चाहिँ नि बिजुलीको जुन बल्ब हो, जुन ऊर्जा हो, जो दियो हो, हाम्रो शरीरमा हाम्रो मनमा उज्यालो बनाएर सबै देख्ने र देखाउने, गर्ने र गराउने त्यस्तो चाहिँ नि यहाँ व्यवस्था गरेको छ। त्यसलाई चाहिँ विभिन्न किसिमको धुलो र धुवाँ, विभिन्न किसिमको आवरणहरू यस्ताले चाहिँ नि हामीहरूको ढाकेको हुन्छ। र त्यसले गर्दाखेरिमा आफूसँग भएको शक्ति, आफूसँग भएको सामर्थ्यहरू, आफूसँग भएको खुसी र सुखहरू स्वयं आफै वञ्चित हुनु परिरहेको हुन्छ। त त्यसको लागि चाहिँ नि हामीले त्यो शोधन र शुद्धिकरण गर्ने भनेर भनिन्छ। योगमा चाहिँ नि योग गर्नुभन्दा अगाडि पहिला षट्कर्म गर्नु भन्ने छ। षट्कर्ममा चाहिँ धौती, नेति, बस्ती, नौली, त्राटक र कपालभाती, यो छवटा कर्मलाई षट्कर्म भनेर चाहिँ नि बताइएको छ। यो षट्कर्म बेला बेलामा गर्नै पर्ने हुन्छ। प्रारम्भिक अवस्थामा त लामो समय नै गर्नुपर्छ भने पछि पनि हामीले बेला बेलामा गरिराख्नुपर्छ, किनकि शरीरमा नाना किसिमको फोहोरहरू बसेर अनि त्यसले ढाकेर, त्यसले छोपेर हामीहरूको जो जसरी चाहिँ काम गर्नु पर्थ्यो, काम लिनु पर्थ्यो, त्यो हुनु पाउँदैन। त यसैको लागि चाहिँ नि एउटा षट्कर्म धौती, नेति, बस्ती, नौली, त्राटक, कपालभाती त्यो एउटा चाहिँ नि व्यवस्था छ। त्यो चाहिँ हठयोगमा गर्ने चलन छ। हठयोगमा चाहिँ नि अनिवार्य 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 षट्कर्म गरेन भने अब उसले हठयोग गर्नलाई चाहिँ नि अब कुनै पनि हालतले सक्दै सक्दैन र सम्भवै हुँदैन।
तर राजयोगमा चाहिँ नि अब ऋषि पतञ्जलिको राजयोगमा चाहिँ नि त्यो हठयोगको जस्तो चाहिँ त हामीले यहाँ गर्नु पर्दैन, तर पनि यहाँ पनि चाहिन्छ, तर यहाँ चाहिँ अलिक फरक ढङ्गबाट चाहिँ गर्ने त्यस्तो व्यवस्थापन गरिएको छ। यहाँ चाहिँ यहाँ जसरी चाहिँ नि हठयोगमा अब षट्कर्म भनिन्छ भने अब राजयोगमा अष्टाङ्ग योगमा चाहिँ नि यम र नियम, आसन र प्राणायामद्वारा चाहिँ नि हामीले यो सम्पूर्ण विकारहरूलाई चाहिँ नि शोधन र शुद्धिकरण, नवीकरण गर्नुपर्ने हुन्छ, पुनर्जागरण गराउनु पर्ने हुन्छ। जसरी हठयोगमा धौती, नेति, बस्ती, नौली, त्राटक, कपाल यस्ता यस्ता जटिल र कठिन जसरी गरिन्छ त्यस्तै चाहिँ यहाँ गर्नु परेन। तर यहाँ पनि चाहिँ नि अष्टाङ्ग योगमा पनि चाहिँ नि यदि गरेन भनेदेखि जस्तो चाहिँ नि यो नियम पालना गर्नै पर्ने हुन्छ। त्यो नियमको पालना गरेन भने अब त्यो शोधन र शुद्धिकरण भन्ने नै हुँदैन। अनि ठिकसँग आसनलाई हामीले त्यसको सही किसिमको आसन हामीले गरेनौँ, गराएनौँ, त्यो आसन बनेन, बनाएनौँ भने पनि नि हुँदैन। अनि पहिला त हामीले नियमको पालना गर्नुपर्ने हुन्छ, एकदम राम्रोसँग चाहिँ नियम, अनुशासन, कर्तव्य त्यसको राम्रोसँग चाहिँ पालना गरेर हामी अगाडि बढ्दै गयौँ भने यसले राम्रो हाम्रो जुन एउटा जीवनको एउटा बत्ती बलिरहेको छ, एउटा दियो चाहिँ उज्यालो, आफूलाई पनि सबैलाई उज्यालो दिने जुन एउटा चाहिँ नि हाम्रो भित्र चाहिँ नि सुन्दर, अति सुन्दर र शक्तिशाली, जसबाट जे पनि मिल्न र पाउन सक्ने, हुन सक्ने, गर्न सक्ने त्यस्तो एउटा उज्यालो प्रकाश चाहिँ जो छ हामीहरूको, अब त्यसलाई चाहिँ नि विविध प्रकारका ती आवरणहरूले मल विक्षेप भनेर भन्छ योगमा चाहिँ, त्यसले चाहिँ नि ढाकिरहेको हुन्छ, छोपिरहेको हुन्छ र त्यो उज्यालो प्रकाशलाई अँध्यारो जस्तो जस्तो त्यस्तो देखाइदिएको हुन्छ र देखिएको हुन्छ। र त्यसलाई चाहिँ नि हामीले शोधन गर्नुको लागि चाहिँ नि अष्टाङ्ग योगमा चाहिँ नि त्यो 10 प्रकारको नियम चाहिँ नि एकदम एकदम पालना गर्नै पर्छ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। अनि यो नियम पालना गरिसकेपछि अनि त्यसपछि आउँछ आसन। आसनको मतलब र अभिप्राय हो हामीले यस्तो कर्म गर्नुपर्ने हुन्छ जुन कर्म गरेपछि, जुन कर्म हामी गर्छौँ त्यो कर्मले हामीलाई एकदम खुसी दियोस्, सुख दियोस्, आनन्द दियोस्, प्रसन्न होस्, त्यस्तो चाहिँ कर्म चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसलाई यहाँ आसन भनेर भनिन्छ। हठयोगको आसन र यहाँ राजयोगको आसनमा धेरै फरक हुन्छ। हठयोगमा चाहिँ जुन हामीले यहाँ 10वटा नियम पालना जुन गर्छौँ हामीले, त्यहाँ चाहिँ धौती, नेति, बस्ती, नौली, त्राटक, कपालभाती गर्नुपर्ने हुन्छ भने अब यो अष्टाङ्ग योगमा चाहिँ हामीले 10वटा नियमको पालना गर्नुपर्ने हुन्छ। अब हठयोगमा चाहिँ आसन भन्ने बित्तिकै त्यहाँ मयूरासन, शीर्षासन, कन्दरासन, मर्कटासन, धनुरासन यस्ता यस्ता जटिल कठिन आसन गर्नुपर्छ भने अष्टाङ्ग योगमा हामीले त्यस्तो आसन गर्नै पर्छ भने अनिवार्य जरुरी छैन र विरोध पनि होइन र हामीले गर्नै पर्छ भन्ने पनि होइन, त्यसको विरोध पनि होइन। फेरि चाहिँ त यहाँ चाहिँ हामीले आसनको रूपमा चाहिँ हामीले यस्तो कर्म गर्नुपर्ने हुन्छ जुन कर्म हामीले गरेपछि त्यसले हामीलाई सुख दियोस्, त्यसले खुसी दियोस्, त्यसले आनन्द र प्रसन्न, प्रसन्न र आनन्द दियोस्, एकदम रमाइलोसँग जीवन जिउन सकियोस्, यो शरीर र मन चल्न र चलाउन सकियोस्, आफूले भने जस्तै गरेर त्यस्तो कर्म गर्नुपर्ने चाहिँ हुन्छ भने यसपछि आउँछ प्राणायाम।
यहाँ प्राणायाम, यम नियम, यो 10वटा, 5वटा यमको नियम अनि 5वटा चाहिँ नियमको नियम गरेर 10वटा नियम, अनि त्यसपछि आसन। यो आसन राम्रोसँग हामीले चाहिँ राम्रो त्यो कर्म गऱ्यौँ भनेदेखि त्यसपछि प्राणायाम। अब अहिले हामी प्राणायामकै चाहिँ सेरोफेरोमा छौँ। हामी चाहिँ यो प्राणायाम चाहिँ जसरी हामीले फोहोर भएको लुगालाई चाहिँ साबुन र हामीले चाहिँ सर्फ र स्याम्पूले चाहिँ धोएर त्यसलाई हामी पुनर्नयाँ बनाउँछौँ। हामी चाहिँ एकदमै पुरानो भइसकेको लुगा छ, भाँडाकुँडा छ, सामानहरू छ, घर कोठाहरू, यसलाई चाहिँ हामीले मजासँग चाहिँ त्यसलाई चाहिँ साबुनले मस्काई मस्काई चाहिँ धोएर टलक्क टल्काएर सफा बनाउँछौँ हामीले। ठिक त्यस्तै गरी चाहिँ हामीहरूको चाहिँ यो जुन चाहिँ शरीर र जुन मन हो, यो त हाम्रो औजार हो नि त, यो त हाम्रो उपकरण हो नि त, यो त हाम्रो माध्यम हो नि त। यसैलाई माध्यम बनाएर, यसैलाई उपकरण बनाएर हामीले आफ्नो चाहिँ लक्ष्य र उद्देश्य प्राप्त गर्नु छ। चाहेको कुरा, सोचेको कुरा र खुसी र सुखी बन्नको लागि चाहिँ हामीले धेरै कुराहरू गर्नुपर्छ। त त्यस्तो अवस्थामा चाहिँ अब हामीहरूको चाहिँ यो शरीरमा खिया लाग्यो, हामीहरूको मनमा चाहिँ एकदम फोहोरले चाहिँ ढकमक्क ढाक्यो, ढकमक्क चाहिँ त्यो चाहिँ सुन्दर भएर फक्रिनु पर्ने ठाउँमा ढाकिदियो, फोहोरै फोहोरले, मैलाले, अनेक प्रकारको आवरणले ढाकिदियो, खिया लाग्यो भने अनि यसलाई चाहिँ अब हामीले शोधन र शुद्धिकरण गर्नलाई अपरिहार्य र अनिवार्य जरुरी हुन्छ। हो, त्यसको लागि चाहिँ नि यो अष्टाङ्ग योगमा चाहिँ नि हामीहरूले जुन प्राणायाम, यही प्राणायाम चाहिँ नि अब हठयोगमा हामीले गर्नु पर्यो भने चाहिँ त्यहाँ चाहिँ अनेक प्रकारका विविध प्रकारका चाहिँ हामीले धेरै किसिमको चाहिँ श्वास प्रश्वासको आयामलाई चाहिँ हामीले निकै जटिल र कठिनतापूर्वक चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ भने अष्टाङ्ग योगमा चाहिँ हामीले यो प्राणायामलाई हठयोगमा जस्तै चाहिँ पूरक, भित्री कुम्भक, रेचक, बहिर्कुम्भक, अब त्यहाँ चाहिँ बन्ध, मूलबन्ध, जालन्धर बन्ध, उड्डयन बन्ध, त्रिबन्ध, सर्वाङ्ग बन्ध, यस्ता किसिमका चाहिँ धेरै धेरै प्रकारका चाहिँ त्यहाँ प्राणायामहरूको चाहिँ त्यहाँ कपालभाती, अनुलोम विलोम, भस्त्रिका, उज्जायी, भ्रामरी, यस्ता यस्ता धेरै प्रकारका चाहिँ जटिल र कठिन, यस्तोसम्म कि चाहिँ मूर्छा प्राणायामसम्म पनि गर्नुपर्ने हुन्छ। मूर्छै हुने गरेर त्यस्तो किसिमले जबरजस्ती चाहिँ प्राणायाम गर्नुपर्ने हुन्छ भने यो चाहिँ अष्टाङ्ग योगमा त्यस्तो होइन। अष्टाङ्ग योगमा चाहिँ हामीले प्राणायामलाई चाहिँ एकदमै सहज र एकदमै सजिलो, एकदमै सजिलो। त्यो यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, हामीहरूले चाहिँ यस्तो यहाँ चाहिँ युक्ति, मेरो गुरु बारम्बार भन्नुहुन्थ्यो, केटा हो युक्ति चाहिन्छ, युक्ति, युक्तिले मुक्ति हुन्छ भन्नुहुन्थ्यो। युक्तिले चाहिँ 100जनाले पल्टाउन नसकेको त्यो ढुङ्गा र मुढालाई एकजनाले गल लगाएर पल्टाइदिनु सक्छ भने युक्ति भन्ने त्यति ठुलो कुरो हुन्छ। त अष्टाङ्ग योगको चाहिँ प्राणायाम भनेको त्यस्तो युक्ति हो, यस्तो युक्ति लगाउनु पर्ने हुन्छ जो चाहिँ नि हठयोगमा असाध्यै कठिन र जटिल जटिल हठयोग गर्नको लागि साँचो अर्थमा भन्ने हो भनेदेखि गृहस्थीहरूले हठयोग गर्ने नै होइन। हठयोग चाहिँ पुरा सफलता प्राप्त गर्नु छ भने घरबार सबै त्यागेर एउटा आश्रममा रहेर जहाँ चाहिँ नि अब उसले 24 घन्टा खालि चाहिँ नि त्यो चाहिँ नि हठयोग रूपी चाहिँ नि जटिल र कठिन चाहिँ नि त्यहाँ आसनहरू प्राणायामहरू गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे जसको लक्ष्य र उद्देश्य नै केवल चाहिँ नि 24 जति उठेदेखि नसुतेसम्म बस गरेको गरे गरेको गरे गर्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ नि गर्नको लागि त हामीले गृहस्थमा बसेर पैसा पनि कमाऊ, नाम पनि कमाऊ, यसो पनि गरौँ, उसो पनि गरौँ, यो पनि गरौँ भनेर भन्छ भने त्यो चाहिँ गाह्रै हुन्छ। हुँदै नहुने भन्न त मिल्दैन नै, तर गाह्रो, साह्रै गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। भने अब अष्टाङ्ग योगको चाहिँ नि अब हामीले गर्नु पर्यो भनेदेखि चाहिँ अष्टाङ्ग योगमा चाहिँ नि हामीलाई पुरै घरबार त्यागेर सबै छाडेर एउटा कुनै एकान्त आश्रममा बसेर एकदम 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 जीवनभर गरेको गरे गरेको गरे गरे त्यस्तो हट चाहिँ नि गर्नु पर्दैन यहाँ चाहिँ, किनकि बडा युक्तिले गर्नुपर्छ यहाँ चाहिँ। अष्टाङ्ग योगमा बडा युक्तिपूर्वक बडा तरिका मिलाएर यसरी चाहिँ नि गर्नुपर्ने हुन्छ। त यहाँ चाहिँ नि हामीहरूले अब जुन प्राणायाम चाहिँ नि त्यो हठयोगको प्राणायाम चाहिँ नि हामीले गर्नु पर्यो भने गाह्रो छ, धेरै धेरै गाह्रो हुन्छ। तर अब हामीले अष्टाङ्ग योगको चाहिँ अब प्राणायाम गर्नु पर्यो भने ऋषि पतञ्जलि भन्नुहुन्छ यसलाई चाहिँ नि हामीहरूले श्वास होइन, श्वासलाई चाहिँ नि हामीले चलाउन थाल्यौँ भनेदेखि गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। त्यो श्वासलाई चाहिँ नि चलाउनेवाला चाहिँ नि जो वृत्ति हो, त्यो वृत्तिको लागि चाहिँ नि हामीले चाहिँ के गर्यौँ भनेदेखि चाहिँ नि एकदम सजिलोसँग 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 चाहिँ नि जस्तो चाहिँ नि खोला बगिरहेको छ, त्यो खोलाको चाहिँ नि एउटा मुहान हुन्छ, त्यहाँ कहीँ कहीँ त तप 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 गरेर पानी टप्किरहेको हुन्छ पनि त्यहाँ भुलुक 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 गरेर अलिअलि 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 पानी चाहिँ नि त्यहाँ सुरुवात हुने गरेको हुन्छ। थोरै पानी हुन्छ त्यहाँ चाहिँ नि। त्यो थोरै पानीलाई चाहिँ नि हामीले चाहिँ त्यो मूलमा भएको थोरै पानीलाई त्यसलाई सफा गर्नलाई केही गाह्रै हुँदैन, सजिलोसँग एकदम सजिलोसँग हामी सफा गर्न सक्छौँ। अब त्यही चाहिँ मूलबाट निस्केको पानी फैलिँदै फैलिँदै बढ्दै बढ्दै अब त्यो सफा पानीमा त्यहाँ नाना किसिमको चाहिँ त्यहाँ चाहिँ विकारहरू चाहिँ त्यहाँ भरिँदै जान्छ, थपिँदै जान्छ। मूलमा त थोरै थियो पानी चाहिँ, तर जति अगाडि बढ्दै जान्छ त्यो पानीको स्रोत चाहिँ निकै ठुलो हुँदै नली नाली हुँदै हुँदै गर्दा गर्दै खोला बनेर खोलाबाट चाहिँ ठुलै चाहिँ एउटा नदी र समुद्र बन्न पुग्छ। त्यही चाहिँ मूलबाट निस्केको पानी समुद्र बन्दाखेरिमा त त्यो समुद्रमा त त्यहाँ त चाहिँ पानी चाहिँको मात्रा हेर्दा त पानी पानी देखिन्छ, तर त्यहाँनिर त्यो भित्र चाहिँ यति विकार यति विकार हुन्छ कि त्यो समुद्रको पानी हामीले पिउनु मिल्दैन नि, पानी पानी नै हो। भने अब हामीले त्यो समुद्रको पानी, त्यो खोलाको पानी, त्यो नदीको पानी चाहिँ सफा गर्नु पर्यो भने किनकि त्यहाँ त धेरै धेरै कुराहरूको चाहिँ त्यहाँ विकार विकृति आवरणहरू हुन्छ, गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ। तर हामीले मूलमै चाहिँ सुधार गऱ्यौँ, मूलमै चाहिँ हामीले शुद्धिकरण गऱ्यौँ भने अब सजिलोसँग चाहिँ त्यो पानीलाई निर्मलीकृत गर्न मिल्छ। ठिक यस्तै किसिमको चाहिँ यहाँ लागू हुन्छ। यहाँ चाहिँ हामीले त्यो वृत्तिलाई चाहिँ शोधन गर्नु छ, त्यो श्वासलाई होइन। यो श्वास त चाहिँ नि यो त स्फटिक जस्तै हो। वेदान्तमा चाहिँ यसको धेरै व्याख्या गरेको हुन्छ। त्यो स्फटिकमा चाहिँ नि रातो रङ आयो भने त्यो रातो बनिन्छ, कालो आयो भने कालो बनिन्छ, हरियो आयो भने हरियो बनिन्छ। ठिक त्यस्तै किसिमको यो श्वास त ऊ स्वयं आफूमा पवित्र छ ऊ चाहिँ नि। तर त्यो श्वासलाई चाहिँ नि त्यो वृत्ति कस्तो खालको वृत्ति आउँछ, त्यो वृत्तिले चाहिँ नि त्यो श्वासलाई चाहिँ नि अब रिसाउने श्वास, ईर्ष्या गर्ने श्वास, अहङ्कार गर्ने श्वास, अनि एकदम दुखी हुने श्वास, डराउने श्वास, आत्तिने श्वास, यस्तो के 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 कति कति चाहिँ नि कमजोरी श्वास, रोगै रोग भएको श्वास, अनेक किसिमको श्वासहरू चाहिँ नि बनेको हुन्छ, बनाएको हुन्छ। त्यो त्यस्तो किसिमको त्यो श्वास चाहिँ जसरी स्फटिक वास्तवमा ऊ पवित्र छ, ऊ निर्मल छ, ऊ चाहिँ शुद्ध छ ऊ चाहिँ, तर त्यो बाहिरको चाहिँ त्यो अनेक किसिमको चाहिँ रङहरू चाहिँ प्रक्षेपित भएर अँध्यारो आयो भने त्यो अँध्यारो बनिदिन्छ, उज्यालो आयो भने उज्यालो बनिदिन्छ ऊ चाहिँ। त्यो स्फटिक न आफूमा अँध्यारो छ न आफूमा उज्यालो छ त्यो। भने ठिक त्यस्तै किसिमको हामीहरूको हावा ऊ जहिले पनि पवित्र छ, शुद्ध छ, निर्मल छ, शान्त छ, ऊ शक्तिशाली छ। तर त्यो हावालाई चाहिँ अपवित्र गराउने यी हाम्रा वृत्तिहरू हुन्। जब मैले रिसको चाहिँ पोको बोकेर लिएर आउँछु, त्यो हावा यस्तो रिसाउँछ, यस्तो रिसाउँछ, स्वा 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 गरेर चाहिँ त्यो श्वास चाहिँ जसरी सर्प रिसायो भने कसरी चाहिँ हावा निकाल्छ, त्यस्तै चाहिँ त्यो हावाले चाहिँ फुङ्कार गर्छ। त्यो चाहिँ त्यही हावा हो। जब ईर्ष्या त्यहाँ मिसियो भने त्यो भुतुक्कै भुतुक्कै जलेर चाहिँ आगो दन्के जस्तो दन्किन्छ। अब कसैलाई पनि मर्न र मार्न ऊ तयारी हुन्छ ऊ चाहिँ। अब घमण्ड मिसियो, त्यो चाहिँ घमण्ड रूपी वृत्ति चाहिँ त्यो हावामा मिसियो भनेदेखि चाहिँ अब त्यो हावा त ओ कसैलाई गन्दैन नि उसले चाहिँ, अब चाहिँ त कसैलाई गन्दै गन्दैन नि, मभन्दा ठुलो संसारमा अर्को कोही छँदै छैन भनेर चाहिँ नि अब यस्तोसँग त्यो चाहिँ नि बौलाउनु थाल्छ त्यो चाहिँ त्यही हावा। अब डराउनु थाल्यो, त्यो डर त्रास भएको वृत्ति चाहिँ त्यो हावामा मिसियो भनेदेखि अब लक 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 थर थर काँप्नु थाल्छ। यस्तो शक्तिशाली जो हावा थर थर ती लक लक काँपेर चाहिँ नि बिहोस भएर चाहिँ नि मुर्छा परेर चाहिँ नि अब मानिलिउँ कि मरेको जस्तै हुन्छ, मरेकै जस्तो हुन्छ। भने हावा आफूमा चाहिँ अपवित्रता छैन, हावा आफूमा चाहिँ अशुद्ध छैन, हावा आफूमा चाहिँ कुनै पनि किसिमको चाहिँ विकारहरू चाहिँ कमी कमजोरी, रोगी दुखी अशान्ति डर त्रास भए त्यस्तो कुनै पनि छैन र कुनै पनि होइन। त हो के त भन्दा यही वृत्ति। त्यसो भएर ऋषि पतञ्जलि भन्नुहुन्छ योगश्चित्त वृत्ति निरोधः भन्नुहुन्छ। त्यो हावालाई बिगार्नेवाला, हावालाई चाहिँ अशुद्ध गराउनेवाला, हावालाई अपवित्र गराउनेवाला, हावालाई रोगी बनाउनेवाला, हावालाई चाहिँ एकदम डर त्रासले चाहिँ बेहोस गराउनेवाला त्यो वृत्ति, त्यो वृत्ति हो, त्यो वृत्ति। अब हामीले त्यो वृत्तिलाई चाहिँ हामीले सुधार दियौँ, वृत्तिलाई नै हामीले शोधन र शुद्धिकरण गरिदियौँ भने अब हावा त हिजो पनि शुद्ध थियो, पवित्र थियो, सुन्दर थियो, शक्तिशाली थियो, आज पनि छ। उसमा अपार शक्ति छ, उसमा अपार चाहिँ सौन्दर्य छ, उसमा अति अति सामर्थ्य छ, अति सुन्दर छ, शक्तिशाली छ त्यो। भने हामीले सुधार्ने भनेको त्यो वृत्तिलाई हो। यसैले चाहिँ ऋषि पतञ्जलि यहाँ चाहिँ प्राणायामको व्याख्या गर्दाखेरिमा श्वास तान्ने भन्नु हुँदैन, श्वासलाई रोक्ने, श्वासलाई निकाल्ने भनिँदैन, जसरी चाहिँ हठयोगमा भनिन्छ, हठयोगमा गरिन्छ। अब यो अष्टाङ्ग योगमा चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ प्राणायाम गर्दाखेरिमा अब श्वासलाई होइन वृत्तिलाई चाहिँ तिमी चलाऊ, वृत्तिलाई चाहिँ तिमीले चाहिँ नि यहाँ प्रयोग गर भन्नुहुन्छ ऋषि पतञ्जलि। त्यसो भएर अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति भनेर भन्नुहुन्छ। भित्र आएको चाहिँ श्वास भन्नुहुन्न, भित्र आएको वृत्ति, त्यो।
त्यो भित्र आएको श्वासले कस्तो वृत्ति बोकेर आएको छ, राम्रो कि नराम्रो? राम्रो वृत्ति बोकेर आएको छ भने त ठिक छ, ठिक छ, तर नराम्रो एकदम खराब चाहिँ वृत्ति लिएर आएको छ भने त त्यो त एकदम भएन नि त। भने अब यो वृत्तिलाई चाहिँ हामीले चाहिँ यहाँ जसरी फोहोर लुगालाई चाहिँ भाँडाकुँडालाई घर कोठा चोटालाई चाहिँ साबुन र स्याम्पूले चाहिँ बुरुस लगाएर मिची मिची माडी माडी रगटी रगटी जन धोएर सफा गर्छौँ, ठिक त्यस्तै गरी चाहिँ अब हामीहरूको चाहिँ अब हठयोगमा चाहिँ श्वासलाई धुने अनेक किसिमको प्राणायामहरू गरिन्छ भने अब यहाँ चाहिँ अष्टाङ्ग योगमा चाहिँ हामीले चाहिँ श्वासलाई होइन, त्यो वृत्तिलाई हामीले धुनुपर्छ। यहाँ चाहिँ अब वृत्तिलाई केले धुने त हामीले चाहिँ अब वृत्तिलाई हामीले हठयोगमा जुन चाहिँ हामीले अनेक किसिमको प्राणायाम गरेर धुन्छौँ त्यसरी त धुन मिल्दैन। यहाँ चाहिँ त्यो स्याम्पू साबुनहरू सर्फ लगाएर पनि त्यो यसलाई मिल्दैन यहाँ त। भने वृत्तिलाई शोधन गर्नुको लागि चाहिँ हामीलाई चाहिँ सद्गुण र सदाचार रूपी चाहिँ साबुनको प्रयोग गर्नुपर्ने हुन्छ हामीले। अनि सद्गुण र सदाचार भनेको के त भन्दाखेरिमा प्रेम, प्रेम, ममता, करुणा, दया, क्षमा, दान, दक्षिणा, सहिष्णुता, सहनशीलता, पौरुष्यता, स्वावलम्बी, पराक्रम, यी यस्ता यस्ता चाहिँ साबुनले चाहिँ धुनुपर्ने हुन्छ यो वृत्तिलाई चाहिँ। त्यो वृत्तिमा चाहिँ जब हामीहरूले चाहिँ यो दया, यो करुणा, यो ममता, सहिष्णुता रूपी स्याम्पू बनाएर यसलाई मजासँग धुनुपर्ने हुन्छ यसलाई चाहिँ। यी मध्येमा एउटै मात्रै प्रेमको साबुन बनाएर, प्रेमकै स्याम्पू बनाएर, प्रेमकै चाहिँ हामीले चाहिँ त्यो मस्काउने चाहिँ त्यो जाली, कहीँ कहीँ त स्टिलको जाली प्रयोग गर्नुपर्ने हुन्छ, यस्तो फोहोर हुन्छ, बनाएर चाहिँ हामीले अब त्यो वृत्तिलाई धुनुपर्ने हुन्छ। त्यो प्रेममा यति शक्ति हुन्छ, प्रेममा यति सामर्थ्य हुन्छ, प्रेममा यति ऊर्जा हुन्छ, त्यो प्रेमले चाहिँ हामी त्यो वृत्तिलाई धुन थालेपछि जस्तै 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 युगौँ युगदेखिबाट चाहिँ फोहोर न फोहोर ख्या लागेर बसेको चाहिँ हाम्रा यी उपकरणहरू जो छ, हाम्रो शरीर, हाम्रो मन, हाम्रो ग्रन्थीहरू, हाम्रा जति पनि छ यी उपकरणहरू चाहिँ यी सबैलाई चाहिँ एकदमै सजिलोसँग, एकदम सहज रूपबाट चाहिँ त्यसलाई चाहिँ हामीले राम्रोसँग चाहिँ चम्काउन सक्छौँ, हामी चाहिँ पवित्र बनाउन सक्छौँ हामी चाहिँ। अनि यो 22 नम्बरको सूत्रमा चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ, यसरी चाहिँ यो वृत्तिलाई शोधन र शुद्धिकरण गरेपछि प्रेम, करुणा, ममता, दया, सहिष्णुता, पुरुषार्थद्वारा चाहिँ यसलाई चाहिँ चम्काएपछि, शोधन र शुद्धिकरण गरेपछि अब उज्यालो प्रकाशको अवतरण हुन्छ भन्नुहुन्छ। यो 22 नम्बरको सूत्रमा यसरी चाहिँ भन्नुहुन्छ भने, अनि 23 नम्बरको सूत्रमा आएर चाहिँ पतञ्जलि ऋषि भन्नुहुन्छ कि त्यो सबै चाहिँ अब त्यो फोहोरहरू, विकारहरू, आवरणहरू जब चाहिँ त्यो शुद्धिकरण हुन्छ, सफा हुन्छ, त्यसपछि त्यो चाहिँ हाम्रो चाहिँ जुन चाहिँ श्वास हो, त्यो श्वास चाहिँ यस्तो चाहिँ एकाग्र हुन्छ, त्यो श्वास यस्तो शान्त हुन्छ, त्यो श्वास यस्तो यस्तो शक्तिशाली हुन्छ। अनि त्यस्तो किसिमको चाहिँ श्वास एउटा त जुन चाहिँ शोधन र शुद्धिकरण गरेर त्यो धुलो र धुवाँ र चाहिँ विकारहरू आवरण हटाएर चाहिँ उज्यालो प्रकाश चाहिँ जब फैलिन्छ, जब उज्यालो प्रकाश चाहिँ अवतरण हुन्छ, अब त्यहाँ अन्धकार रूपी चाहिँ त्यहाँ कुनै पनि त्यहाँ डर, त्रास, भय, काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कार रूपी ती राक्षसहरू चाहिँ त्यहाँ एक पल र एक क्षण पनि चाहिँ रहन सक्दैन। पुरा चमत्कार जस्तो, जादु जस्तो गरेर जसरी बत्ती बल्ने बित्तिकै चाहिँ अन्धकार गायब हुन्छ, त्यसरी नै चाहिँ यस्तो राम्रोसँग शोधन र शुद्धिकरण हुन्छ अनि पुरा उज्यालो उज्यालो प्रकाशै प्रकाश हुन्छ भनेर चाहिँ नि 22 नम्बर सूत्रमा बताउनुहुन्छ भने 23 नम्बर सूत्रमा चाहिँ जब त्यो उज्यालो हुन्छ, छ्याङ्ग जब देखिन सकिन्छ, हेर्न सकिन्छ, अनि त्यहाँ त चाहिँ अब कुनै पनि डर न त्रास न भय न काम न क्रोध न लोभ न ईर्ष्या नै रहँदै रहँदैन। अब त्यहाँ चाहिँ त रहँदै रहँदैन। बस त्यसपछि चाहिँ त अब यो जुन चञ्चल मन हो चल्दैन नि त्यसपछि त। यो जो चाहिँ नि अहिले चाहिँ नि असाध्यै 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 चाहिँ नि रोगी छ, दुखी छ, अशान्त छ, यति चञ्चल छ, यति चञ्चल छ, अब पुराको पुरा आमूल आवम पुरा आमूल परिवर्तन रूपान्तरण भएर त्यो चल्दैन नि, टक्कै चल्दैन। यस्तो स्थिर हुन्छ, यस्तो शान्त हुन्छ। यो त दौडेको दौडे गर्ने, फेरि उसले शान्ति खोज्ने, अनि कसरी हुन्छ त? अब चाहिँ नि दौडाको दौडाइ गर्ने, अनि कसरी शान्त हुन्छ त? यही कुरा त बुद्धले आनन्दलाई बताउनुहुन्छ त। आफैले पानीलाई धमिलो बनाउने अनि फेरि त्यहाँ सङ्लो पानी खोज्ने, अनि कसरी हुन्छ त? नचलिकन नचलाइकन बस्नुपर्छ, त्यो पानी आफै सङ्लो हुन्छ नि त। भने हामीले त्यो शान्त बन्नको लागि, उज्यालो बन्नको लागि हामी यस्तो किसिमको चाहिँ साबुन र स्याम्पू बनाउनु पर्ने छ, सद्गुण र सदाचारले। यो वेदान्तमा यसको विस्तृत व्याख्या गरेको हुन्छ। पहिला त दुर्गुण र दुराचार भनेको के हो, कति कति हो, अनि सद्गुण र सदाचार भनेको के हो। दुर्गुण र दुराचारले चाहिँ यसले दुःख मात्रै दिन्छ, दुःखभन्दा अरू केही दिँदै दिँदैन भने सद्गुण र सदाचारले त आफू पनि खुसी सुखी, सबैलाई खुसी र सुखी बनाउँछ उसले चाहिँ। हामीले सुरुमा मेरा श्रद्धेय गुरु परमानन्द सरस्वतीले लामो लिस्ट बनाएर दिनुभएको थियो, यो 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 दुर्गुण र दुराचार, यो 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 सद्गुण र सदाचार। विवेक चूडामणिमा पनि चाहिँ शङ्कराचार्यले यसको विस्तृत व्याख्या गर्नुभएको पाइन्छ सूत्रबद्ध रूपबाट चाहिँ। त्यो यो सद्गुण र सदाचार त्यो यस्तो चाहिँ यो चाहिँ हामीहरूको पवित्रता, सुन्दर, शक्तिशाली त्यो यस्तो चाहिँ स्याम्पू र साबुन हो, जसले चाहिँ हामीले चाहिँ शोधन र शुद्धिकरण गरेपछि अब यहाँ त कुनै पनि कुनै पनि कुनै पनि कुनै पनि चेतन भनेको, आत्मा भनेको, परमात्मा भनेको यही त हो नि। जहाँ अलिकति पनि त्यहाँ मैलो छैन, फोहोर छैन, अपवित्रता छैन, पुरा उज्यालो प्रकाशै प्रकाश छ, प्रकाशै प्रकाश छ त्यहाँ चाहिँ। त्यहाँ चल्दै चल्दैन, त्यहाँ चाहिँ चलायमान नै छैन। जसरी अहिले हामीले चाहिँ नि यो मनलाई र मनरूपी यो हावालाई चलाएको चलाइ चलाएको चलाइ, दौडाएको दौडाइ दौडाएको दौडाइ गर्ने, अनि फेरि हामी चाहिँ नि शान्त बन भन्छौँ। फेरि चाहिँ यो मन त रोक्दै रोकिएन भन्छौँ हामी चाहिँ। विरोधाभास चाहिँ हामीले अहिले यस्तो कर्म गरिरहेका छौँ हामी चाहिँ। यसलाई टक्क नचलाइकन राख्न सक्नुपर्छ। जब यो नचलिकन बस्छ त्यसैको नाम सुषुम्ना हो। ती 72,000 नाडीहरू त्यो त यस्तो चाहिँ गतिशील भएर दौडेको चाहिँ त्यो अवस्था हो, त्यो 72,000 नाडी चाहिँ। अनि त्यो 72,000 नाडीलाई चाहिँ चलाउनेवाला त्यसको चालक ड्राइभर हो त्यो इडा र पिङ्गला, त्यो चन्द्र र सूर्य। चलेको चले चलेको चले चलेको चले एक घन्टा देब्रे नाकबाट दौडिन्छ, फेरि एक घन्टा दाहिने नाकबाट दौडिन्छ, फेरि एक घन्टा दाहिने नाकबाट, फेरि एक घन्टा देब्रे नाकबाट दौडेको दौडे दौडेको दौडे दौडेको दौडे गर्छ। यो टक्कै रोकिँदै रोकिँदैन यो। त्यो यही चाहिँ नि इडा र पिङ्गला, यो चन्द्र र सूर्यले चाहिँ त्यो 72,000 नाडीहरू चाहिँ नि यस्तो चलाउँछ, यस्तो चलाउँछ, यस्तो चलाउँछ। अब त्यो एकदम गतिशील बनेर चलेकोलाई अब हामी रोक्न खोज्छौँ, त्यसलाई शान्त बनाउन खोज्छौँ। अनि कसरी हुन्छ त्यो चाहिँ? सम्भवै छैन नि, सम्भवै होइन नि त्यो चाहिँ। त त्यो 72,000 नाडीमा दौडेको चाहिँ त्यो चाहिँ आँधी बेरी जस्तो त्यो हावालाई अब हामीले चाहिँ चन्द्र र सूर्यमा चाहिँ ल्यायौँ भनेदेखि अब त्यो चन्द्र र सूर्यलाई हामीले सजिलोसँग चाहिँ उसलाई चाहिँ हामीले रोक्न मिल्छ, उसलाई शान्त बनाउन सकिन्छ। त्यो चन्द्र र सूर्यलाई चाहिँ शान्त हामी नचलिकन बस्न, नचलाइकन राख्न हामी त्यतिखेर सक्छौँ। त्यो चन्द्र र सूर्यलाई जन्माउनेवाला जननी भनेको त्यो सुषुम्ना हो। त्यो सुषुम्ना चाहिँ नि यस्तो शान्त, यस्तो शान्त, यस्तो शान्ति, यस्तो उज्यालो, यस्तो उज्यालो, त्यो उसैको चाहिँ एक झलक पाएर चाहिँ यो चन्द्र र सूर्य दौडिन्छ। त्यो चन्द्र र सूर्यको चाहिँ एक झलक पाएर चाहिँ 72,000 नाडीहरू चाहिँ दौडेको दौडे गरेको त यसैको नाम त संसार हो, यसैको नाम त शरीर हो, यसैको नाम त मन हो, यही त हो नि त। जुन दिन हामीहरू चाहिँ त्यो सुषुम्ना रूपी चाहिँ त्यो मूल घरमा त्यो सुषुम्ना खोज्नको लागि चाहिँ हामीले कहीँ कतै पनि जानुको जरुरत नै छैन। ठुल्ठुलो शास्त्र पढ्नु पनि पर्दैन, गुरु पनि चाहिँदैन। यो सुषुम्ना चाहिँ नि जसले चाहिँ नि अहिले मेरो यत्रो ठुलो शरीर बनाएको छ, मेरो यो शरीरको संरचनालाई अब मैले हेर्ने भने यहाँ अर्बौँ खर्बौँ यहाँ कोशिकाहरू छ, रक्तकणहरू छ, ग्रन्थीहरू छ, यहाँ अनेक किसिमका चाहिँ सिस्टमहरू चाहिँ पाचन प्रणाली, रेचन प्रणाली, हर्मोन्स प्रणाली, अब रक्त प्रणाली, अक्सिजन प्राण प्रणाली, श्वास प्रणाली, शोधन प्रणाली, नर्भस सिस्टम, स्नायु, कति कति यस्ता चाहिँ हामी यहाँ अब वर्णनै गर्न सक्दैनौँ हामी चाहिँ। त यसैमा त हामी रुमल्लिरहेका छौँ त। अहिले हामी चाहिँ चलाएको चलाइ गरेको छ, फेरि यसलाई नचला भन्छौँ, नचल भन्छौँ हामी चाहिँ। आफूले फोहोर एकदम मैलो बनाएको छ, अब यसलाई सफा गर्न खोज्छौँ, शुद्ध खोज्छौँ, सफा खोज्छौँ हामी फेरि चाहिँ। त यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ प्राणायामको चाहिँ यो चाहिँ जो चाहिँ हामीले अहिले यसैको सेरोफेरोमा जो यात्रा गरिरहेको छौँ, ऋषि पतञ्जलि भन्नुहुन्छ बस त्यो चाहिँ सुषुम्नामा चाहिँ गएर चाहिँ जो आफ्नो पुरानो घर हो, आफ्नो मूल घर हो, मेरो आफ्नो मौलिक घर हो, त्यो चाहिँ मेरो आफ्नो अस्तित्व हो। त्यो चाहिँ सुषुम्ना भनेको मेरो अस्तित्व हो। सुषुम्ना नै मेरो प्राण हो, सुषुम्ना नै मेरो ऊर्जा र शक्ति हो, सुषुम्ना नै मेरो चाहिँ जीवन हो, सुषुम्ना नै मेरो चाहिँ आत्मा र चेतन हो। त्यो सुषुम्नालाई खोज्नको लागि चाहिँ हामीले कहीँ जानु पर्दैन, कहीँ जानु छैन। बस यो मेरो शरीरको चाहिँ मध्यबिन्दुमा, केवल मध्यबिन्दुमा जो 72,000 नाडीको चाहिँ मध्यमा चाहिँ इडा र पिङ्गला, चन्द्र र सूर्य, यो चन्द्र र सूर्य जुन दुईटा नाकको प्वालबाट चलिरहेको छ त्यसको पनि चाहिँ बिचबाट चाहिँ सुषुम्ना चाहिँ चल्ने गरेको हुन्छ। हो, त्यो सुषुम्नामा चाहिँ त्यहाँ भित्र चाहिँ डुबुल्की लगाएपछि चाहिँ अब चाहिँ यो कहीँ जाँदै जाँदैन, जाँदै जाँदैन, चल्दै चल्दैन। यति ठुलो भण्डार छ यहाँ प्रेमको, यहाँ सौन्दर्यको, मिठासको, शान्तिको, शक्तिको यति ठुलो, यति यति ठुलो भण्डार छ, कहीँ जानै पर्दैन, जानै पर्दैन त। बस यति मात्रै गरिदिनुहोस्। अब हामीले चाहिँ यसैले चाहिँ हाम्रो गुरुहरू भन्नुहुन्छ, तिमी सोहम ध्यान गर भन्नुहुन्छ। सोहम ध्यान गर्दाखेरिमा चाहिँ हामीले त्यो श्वासलाई होइन, हामीले त्यो प्रेमलाई लिएर आउनुपर्ने हुन्छ। श्वासलाई खेलाउने होइन, त्यहाँ प्रेमलाई चलाउनु पर्ने हुन्छ। प्रेमको अर्को नाम नै परमात्मा हो। परमात्माको अर्को नाम नै प्रकाशै प्रकाश, उज्यालो, सुन्दर, अत्यन्त पवित्र र शक्तिको नाम नै परमात्मा हो। त्यसो गर्दै चाहिँ त्यो परमात्मा उज्यालो प्रकाशलाई भित्र लिएर आयो, हम गर्दै भित्रको चाहिँ त्यो जुन तामसिक आवरणहरू, विकारहरू, अपवित्र हो, त्यसलाई बाहिर निकाल्दै निकाल्दै गयो। भित्र चाहिँ परमात्मा रूपी प्रेम रूपी परमात्मालाई चाहिँ भित्र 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 भर्दै गयो, भर्दै गयो, भर्दै गयो। या गुरुहरू भन्नुहुन्छ साक्षी ध्यान गर भन्नुहुन्छ। साक्षी ध्यान, यो परमात्माले लीला गर्नुहुन्छ, यसलाई लीला भन्नुहुन्छ। शङ्कराचार्य यसलाई लीला भन्नुहुन्छ। नाटक, लीला भनेको नाटक, रङ्गमञ्च बनाएर त्यहाँ अनेक किसिमको मञ्चन गरिन्छ। त्यहाँ चाहिँ यो जगत भनेको एउटा यो स्वप्न हो, मिथ्या हो, भ्रम हो, यो लीला हो यो भन्नुहुन्छ शङ्कराचार्य चाहिँ। यो लीला हो यो चाहिँ भनेर चाहिँ म साक्षी बनेर चाहिँ बस यो जगत कसरी चल्छ, कसरी चलेको छ, यो शरीर कसरी चल्छ, कसरी चलेको छ, यो मन कसरी चल्छ, कसरी चलेको छ, तटस्थ साक्षी बनेर यो देब्रे नाकबाट श्वास चल्छ कसरी, दाहिने नाकबाट श्वास कसरी चल्छ, यसले त्यो 72,000 नाडी कसरी बनाउँछ, अनि रिसाउँदाखेरिमा यो कस्तो हुन्छ, ईर्ष्या हुँदाखेरिमा कस्तो हुन्छ, अहङ्कार गर्दा कस्तो हुन्छ, काम वासना बेला कस्तो हुन्छ, बस तिमी साक्षी बनेर हेर, केवल हेर, तिमी चाहिँ केही नगर, तिमी चाहिँ गर्न देऊ। अस्ति भर्खर चाहिँ जाडो महिना थियो, अब जाडो महिना सकियो, अब गर्मी महिना आउँदैछ, बस हेर तिमी चाहिँ यसको प्रशंसा पनि नगर, यसको विरोध पनि नगर, तिमी चाहिँ साक्षी बनेर तिमी तटस्थ भएर यो प्रकृतिले के गर्न, के लीला, उसले के नाटक गर्न खोजिरहेछ, बस त्यसलाई चाहिँ हामी दर्शक बनेर, द्रष्टा बनेर हेरिदिनु पर्नेछ। यति रमाइलो हुन्छ जब हामी कसैले नाटक चाहिँ गरेको हुन्छ, त्यो नाटकलाई हामी दर्शक बनेर जब हेर्न बस्छौँ, पैसा तिरेर बस्छौँ हामी त्यहाँ, यस्तो रमाइलो हुन्छ, यस्तो रमाइलो हुन्छ, बडा आनन्द आनन्द, बडा आनन्द हुन्छ त्यहाँ चाहिँ। ठिक त्यस्तै किसिमको चाहिँ यदि चाहिँ म साक्षी ध्यान भन्छ यसलाई चाहिँ साक्षी ध्यान भनेर बताउनुहुन्छ गुरुहरू चाहिँ। हामीले यस्तो साक्षी ध्यानको विषयमा चाहिँ गर्न लगाउनुहुन्थ्यो मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती। बस तिमी साक्षी बनेर चाहिँ ध्यान लगाऊ, ध्यान गर, हेर यो नाटकहरू चाहिँ हेर, यो जगतमा कसरी कस्तो किसिमको नाटकहरू चलिरहेको छ, कस्तो नाटकहरू चाहिँ यहाँ मञ्चन भइरहेको छ, यहाँ हिरो र हिरोइनहरू हुन्छन्, यहाँ भिलियनहरू हुन्छन्, यहाँ चाहिँ ए के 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 कस्तो रमाइलो हुन्छ, यस्तो चाहिँ आनन्द हुन्छ। बस चाहिँ तिमी आफ्नै शरीरले चाहिँ गरेको ती नाटकहरूलाई, आफ्नै मनले चाहिँ रचेका रचनाहरूको ती पात्रहरूलाई चाहिँ तिमीले चाहिँ दर्शक बनेर, द्रष्टा बनेर तिमी हेर्न सक्यौ भनेदेखि योभन्दा आनन्द, योभन्दा सुख, योभन्दा खुसी त संसारमा अर्को कुनै खुसी नै छैन। त साक्षी बनेर चाहिँ तिमी ध्यान गर्ने दर्शक र द्रष्टा बन भन्नुहुन्छ कि तिमी सोहम बनेर चाहिँ स्वयं परब्रह्म परमात्मा बनेर त्यो प्रेम रूपी चाहिँ त्यो आत्मा, आत्मा रूपी त्यो चेतन, चेतन रूपी त्यो परमात्मा, परमात्मा रूपी त्यो भगवान्लाई चाहिँ हामी सरर चाहिँ उज्यालो त्यो प्रकाश रूपी त्यो भगवान्लाई हामी भित्र लिएर आउँ। टन्न भरेर उज्यालो भएपछि त कस्तो खुसी लाग्छ, किनकि उज्यालो जहाँ छ त्यहाँ त कुनै पनि दुर्गुण र दुराचारै हुँदैन, त्यहाँ कुनै अन्धकार रूपी राक्षस त एक पल एक क्षण पनि बस्दै बस्दैन, बडा त्यहाँ त स्वर्ग हुन्छ, स्वर्ग हुन्छ त्यहाँ चाहिँ। हामी यसको अभ्यास गरौँ। हवस् त, बिदा हौँ अहिले। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ।